यदि तपाईको राशि कुम्भ हो भने यो भिडियो तपाईको स्क्रिनमा संयोगले मात्र आएको होइन, यो ब्रह्माण्डको एउटा संकेत हो। के तपाईलाई अचेल लागिरहेको छ मेरो मेहनत अनुसारको फल मैले किन पाइरहेको छैन, किन हरेक काम बन्दा बन्दै अन्तिम समयमा आएर बिग्रिरहेको छ? र सबैभन्दा ठुलो कुरा, जसलाई तपाईले आफ्नो सम्झिनुभयो, विश्वास गर्नुभयो, जसको तपाईले सधैँ नै भलो चाहनुभयो, आज त्यही मान्छे उही मान्छे तपाईबाट किन टाढा जान चाहँदैछ, किन टाढा जाँदैछ? चाहे त्यो तपाईको वैवाहिक जीवन होस्, प्रेम सम्बन्ध होस् या व्यापारमा साझेदारी होस्। आदरणीय कुम्भ राशिका मित्रहरू, तपाईको जीवनमा अहिले शनिदेवको साढे सातीको एउटा यस्तो विशेष चरण चल्दैछ जसले तपाईको धैर्यताको परीक्षा लिइरहेको छ। तर नातिनुहोस्, वैदिक ज्योतिष भन्छ अब तपाईको कष्टको दिन सकिँदैछ र एउटा महा-परिवर्तन सुरु हुँदैछ। तर यो समयमा कुम्भ राशिका व्यक्तिहरूले एउटा यस्तो भयानक गल्ती गरिरहेका छन् जसले गर्दा तपाईको बन्न लागेको काम एकदमै खुम्चिरहेको छ। त्यो गल्ती के हो र तपाईको टाढिएको माया वा बिग्रिएको सम्बन्धलाई फेरि नजिक ल्याउने त्यो गुप्त महाउपाय के हो त? आदरणीय दर्शकवृन्द, अब सबैभन्दा पहिला बुझौँ कुम्भ राशि कस्तो राशि हो। तपाईहरूको मन एकदमै सफा, गम्भीर र अरूको दुःख देख्नै नसक्ने स्वभावको हुन्छ। कसैलाई सहयोग गर्नु पर्यो भने तपाईँ आफ्नै खल्तीबाट पनि तपाईँ सबै पैसा निकालेर दिन पछि पर्नुहुन्न। तर विडम्बना, कुम्भ राशिका मानिसहरूको जीवनमा सबैभन्दा बढी धोका र अपजस चाहिँ फेरि नजिकका आफ्नै निकटका मान्छेहरूबाट मात्रै आउने गर्दछ। अहिलेको समयमा तपाईँको मानसिक तनाव चरम सीमामा हुन सक्छ। राति राम्रोसँग निद्रा लागिरहेको छैन, मनमा अनौठो डर पैदा हुने र विशेष गरी सम्बन्धको मामिलामा तपाईँ आफूलाई एकदमै एक्लो महसुस गरिराख्नु भएको छ। तपाईँ आफ्नो पार्टनरलाई एकदमै औधी माया गर्नुहुन्छ, तर उताबाट भने चिसोपन मात्रै पाइराख्नु भएको छ। वैवाहिक जीवनमा दिनदिनै खटपट हुने वा प्रेमी प्रेमिकामा सानसानो कुरामा पनि ठुलो ठुलो इस्युहरू आउने, झगडा हुने भएर दूरी बढ्ने समस्याबाट तपाईँ गुज्रिराख्नु भएको छ। आखिर यो किन भइरहेको छ? ज्योतिषीय दृष्टिकोणबाट हेर्दा कुम्भ राशिको स्वामी शनिदेव हुनुहुन्छ र अहिले शनिदेव तपाईँको राशिमा गोचर गरिराख्नु भएको हुनाले तपाईँको जीवनको हरेक परीक्षा निकै नै कडा रूपमा भइरहेको छ। शनिदेवले तपाईँलाई सजाय दिनुभएको होइन, तपाईँलाई वरपर भएका स्वार्थी मानिसहरूलाई तपाईँको जीवनबाट फिल्टर गरेर हटाउँदै हुनुहुन्छ। तपाईँ भने उही टाढिँदै गरेको गलत मान्छेलाई समात्न खोजेर झन बढी पीडा भोगिराख्नु भएको छ। त्यो गल्ती के हो त? आफ्ना गुप्त कुरा र भावनाहरू अरूको अगाडि सजिलै पोख्नु र टाढिन खोज्नेका अगाडि गिडगिडाउनु, अर्थात् मायाको भिख माग्नु। तपाईहरू भावुक भएर आफ्नो कमजोरी, आफ्नो योजना र आफ्नो सम्बन्धको समस्या तेस्रो व्यक्तिको अगाडि सेयर गर्नुहुन्छ, अर्थात् तपाईँको मनमा भएका सबै कुराहरू आँखा चिम्लेर कसैलाई तपाईँले सेयर गर्नुहुन्छ। उसले तपाईँको कुराको फाइदा उठाइरहेको हुन्छ। जब तपाईँको पार्टनर तपाईँबाट टाढा जान खोज्छ, तपाईँ आफ्नो आत्मसम्मान भुलेर उसको पछि लाग्नुहुन्छ, जसले गर्दा उसको नजरमा तपाईँको भ्यालु झन घट्दै जान्छ। वैदिक ज्योतिष भन्छ कुम्भ राशिले जबसम्म आफ्नो आकर्षण शक्ति र आत्मसम्मानलाई बिउझाउँदैन तबसम्म ग्रहहरू अनुकूल भएर पनि सम्बन्ध सुध्रिने गर्दैन। ठिक छ, अब यी त भए समस्याहरू, यी त भए अवरोधहरू। अब त्यसो भए उपाय के त? के बिग्रिएको सम्बन्ध फेरि कहिल्यै सुध्रिँदैन त? के टाढिएको माया फेरि कहिल्यै फर्केर आउँदैन त? अवश्य फर्किन्छ। सनातन ज्योतिषमा यस्ता केही अत्यन्त शक्तिशाली र ऊर्जावान नियमहरू छन् जसले तपाईँको कुण्डलीमा बिग्रिएको शुक्र र शनिको स्थितिलाई तुरुन्तै सन्तुलनमा ल्याउन सक्छ। जब तपाईँको ऊर्जा सकारात्मक हुन्छ तब तपाईँबाट टाढा जान खोज्ने मान्छेको मनमा अचानक तपाईँको याद आउन थाल्छ। उसले आफ्नो गल्ती महसुस गर्छ, ऊ आफै तपाईँको नजिक आउन बाध्य हुन्छ। तर याद राख्नुहोस्, म यहाँ कुनै जादु टुनामुना, मसान साधन वा बजारमा सुनिने सस्तो मोहनीको कुरा गरिरहेको छैन। मोहनीले कसैको मनलाई केही समयको लागि भ्रमित त पार्छ, तर वैदिक उपायले मानिसको आत्मा र ग्रहको ऊर्जालाई परिवर्तन गर्छ, जसले गर्दा सम्बन्ध जीवनभरका लागि मजबुत बन्छ। कुम्भ राशिका व्यक्तिहरूको कुण्डली, उनीहरूको जन्म समय, ग्रहको दशा फरक फरक हुने भएकाले सबैका लागि एउटै सामान्य उपायले पूर्ण काम नगर्न सक्छ। तपाईँको वैवाहिक जीवन किन सङ्कटमा छ, तपाईँले मन पराएको मान्छे कुन ग्रहको दोषका कारण तपाईँबाट टाढा जाँदैछ, यसको सटिक र 100% काम गर्ने विशेष वैदिक महाउपाय म तपाईँलाई व्यक्तिगत रूपमा दिनेछु। म यहाँ यो उपाय सार्वजनिक गर्न गइरहेको छैन, किनकि यो अत्यन्तै गोप्य र पवित्र विधि हो जसलाई सही नक्षत्र र सही तरिकाले मात्र गर्नुपर्दछ। यदि तपाईँ साँच्चै आफ्नो बिग्रिएको वैवाहिक सम्बन्ध बचाउन चाहनुहुन्छ, आफ्नो घर उज्यालो बनाउन चाहनुहुन्छ वा टाढिँदै गरेको आफ्नो साँचो मायालाई फेरि सधैँका लागि आफ्नो नजिक ल्याउन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्। अहिले नै स्क्रिनमा देखिएको यो नम्बरमा मलाई व्हाट्सएप गर्नुहोला। तपाईँ आफ्नो नाम र जन्म विवरण पठाउनुहोस्। म तपाईँको कुम्भ राशिको ग्रह स्थिति हेरेर तपाईँका लागि मात्र बन्ने त्यो शक्तिशाली महाउपाय बताइदिनेछु। तपाईँको पहिचान पूर्ण रूपमा गोप्य रहनेछ। समय बितिसके पछाडि पछुताउनुभन्दा आज एउटा सही कदम चाल्नुहोस्। नम्बर नोट गर्नुहोस् र मलाई व्हाट्सएपमा मेसेज गर्नुहोस्। बाँकी दिनमा यस्तै उपयोगी सामग्री लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।